सँगै थियौँ। प्रचण्ड, यो चाहिँ सिपी गजुरेल, वैद्य होइन, अब यिनीहरू पम्फाहरू, देवगुरुङहरू विद्यार्थी फ्रन्टबाट सामेल भएको थिए महाधिवेशनमा, पाँचौँ महाधिवेशन होइन। अनि पाँचौँ महाधिवेशन भयो। पाँचौँ महाधिवेशन भएको 2-4 महिनापछि फेरि अब प्रचण्डहरू अलग भए होइन। बाबुराम त पछि 47 सालमा मात्रै गएका हुन्, हामीसित अलग भएर होइन, उतातिर गएर मिसिएका हुन्। त्यसरी चाहिँ अब पाँचौँ महाधिवेशन भयो। पाँचौँ महाधिवेशनमा पनि अब म अब केन्द्रमा रहेँ। पाँचौँ महाधिवेशन हुँदा त म पार्टीको महामन्त्री पनि थिएँ चौथो महाधिवेशनमा। 40 सालमा लामाज्यूहरू निस्केर गएपछि नेकपा मसाल भयो होइन। अनि अहिलेसम्म पनि पार्टी हाम्रो पार्टी मसालै हो, मातृ पार्टी। बाबुरामले त दिल्लीमा पढ्दाखेरि, बाबुरामहरू त त्यहाँ चाहिँ पढ्दाखेरि नै उनीहरूसित हामीले उनीहरूलाई सङ्गठनमा ल्याए पार्टीसँग। त्यहाँ इन्डियाको चाहिँ एकता समाज, नेपालीहरूको एकता समाज थियो, त्यसैमा ल्याएको उनीहरूलाई, बाबुरामहरूलाई, हिसिलाहरूलाई। मैले त्यो तपाईँ चाहिँ नि गाडी चढ्नु, सम्पत्ति कमाउनु, अगाडि एउटा ट्रक पछाडि एउटा ट्रक सशस्त्र प्रहरी राखेर माझ हिँड्नुलाई मैले उनीहरू शक्तिशाली भएको ठान्दिनँ। उनीहरू कमजोर भए, उनीहरू तपाईँ चाहिँ विचलित भए। अब एउटा सिद्धान्तबाट, एउटा नीतिबाट, अब ऊबाट उनीहरू धेरै कमजोर भए, उनीहरू सत्तामुखी भए, उनीहरू बिग्रिए, तपाईँ कमजोर भए। 72,214 रुपियाँ आउँछ। तर त्यो त अब मैले चुनाव खर्च गरेर, पैसा खर्च गरेर मैले अब चुनाव जितेको होइन होइन। अरूले 1 करोड, 1.5 करोड, 2 करोड, 5 करोडसम्म खर्च गरेर चुनाव जित्यौँ भन्छन्। अब मेरो त पैसै खर्च भएको नि। मेरो चुनावमा अहिले मेरो व्यक्तिगत चाहिँ 25,000 खर्च भयो। अब छोरी बिहा गर्ने भएपछि छोरी कसलाई दिने भन्ने कुरा आयो। चारैतिरबाट आएको थिए मान्छे आउनु, यसले चाहिँ नि कम्युनिस्टलाई नै दिने हो भने छोरी हेर्नुहोस् है, त्यति कुरा। अब मोहनजीले भन्यो, पछि कम्युनिस्ट भन्ने बजियालाई दिएको, उसले दुःख दियो छोरीलाई।
ताकतीहरूको अगाडि
तपाईँहरूलाई आशीर्वाद,
यो जनताको आशीर्वाद, जनताको।
तपाईँहरूलाई आशीर्वाद छ के गरिरहेको?
अगाडि सिट छ
अगाडि सिट छ है तपाईँको। गाडीहरूमा उनीहरूमाथि जुन खालको व्यवहार हुन्छ, दुर्व्यवहार, त्यो उनीहरूले खटाएर सहेर हिँडेका हुन्। त्यस कारणले महिलाहरूको गाडीको व्यवस्था हुनुपर्छ र पर्याप्त गाडी हुनुपर्छ। र त्यो मैले अहिले भने गाडीमा व्यक्ति विशेषको एकाधिकार सिन्डिकेट पुरै हट्नुपर्छ। हो। अनि यहाँको
तपाईँ मोहनमणि चितवनको मोहनमणि ढाकालाई चिन्नु नि।
हाम्रो पार्टीको मान्छे।
संसदीय प्रणालीतर्फ।